इरानले अमेरिकासँगको परमाणु वार्ता पुनः सुरु हुनु अघि वाशिङटनले थप सैन्य कारबाही नगर्ने स्पष्ट प्रतिबद्धता जनाउनु पर्ने चेतावनी दिएको छ। इरानी उपविदेश मन्त्री मजिद तख्त रवान्छीले दिएको एक अन्तर्वार्तामा अमेरिकी ट्रम्प प्रशासनले विभिन्न माध्यमबाट वार्तामा फर्कन संकेत गरे पनि सैन्य हमलाबारे ठोस आश्वासन नदिएको बताएका हुन्। जुन 13मा इजरायलले इरान विरुद्ध सैनिक कारबाही थालेपछि मस्कटमा तय गरिएको छैठौं चरणको अप्रत्यक्ष परमाणु वार्ता स्थगित भएको थियो। 2 दिनपछि हुने भनिएको वार्ता विफल हुनुको कारण यही सैन्य तनाव भएको इरानी पक्षको दावी छ। त्यस यता इजरायल र इरानबीच झण्डै 2 हप्ता लामो द्वन्द्व चल्यो। यस अवधिमा इरानले मिसाइल आक्रमण गरेर जवाब दिएको थियो भने अमेरिका पनि इजरायलको पक्षमा उभिँदै प्रत्यक्ष रूपमा भिडन्तमा उत्रिएको थियो। अमेरिकी सेनाले इरानका 3 प्रमुख आणविक स्थलहरू फोर्डो, नतान्ज र इस्फहानमा शक्तिशाली बम प्रहार गरेको पुष्टि भएको छ।